ॐ श्रीमद्देवी भागवत पञ्चम स्कन्ध चतुर्थ सोपान। देवीको सुनि यो कुरा सुरहरू आश्चर्य मान्दा भए। देखे रूपवती अनिन्द्य सुमुखी ती मोहले लट्ठिए। केही बेर गरे विचार मनमा राम्रै चिनेथे जब। ती देवताहरूले विनम्र स्वरमा बिन्ती चढाए तब। हे दुर्गेश प्रणाम हामीहरूको स्वीकार गर्नुहोस्। ठुलो दुर्गतिमा पर्यौँ अब छिटै उद्धार गर्नुहोस्। दुर्गे दुर्गति नाशिनी धृतिमती त्रैलोक्यकीश्वरी, डुल्दैछौँ पृथ्वीमा भरिथरी ठुलो विपत्ति परी। पापी शुम्भ निशुम्भ दानव दुवै उन्मत्त साह्रै भए। हामीलाई धपाई स्वर्गपुरीको ऐश्वर्य सारा लिए। ब्रह्माले दिनुभयो कुनै पुरुषको द्वारा नमर्ने वर। सोही कारणले अवध्य सरी छन् पापिष्ट ती दुच्छर। नारीबाट अवश्य दुष्टहरू ती मर्छन् लडाई गरी। रक्षा गर्न हव सबै असुर ती मारेर हे ईश्वरी। तिम्रा हौँ पुत्र हामी गर जननी दया ठुलो यो कष्ट टार। हाम्रो त्यो स्वर्ग खोज्ने खलहरू सबको युद्धमा नाश पार। सक्दैनौँ गर्न हामी स्तुति दृढमतिले जप्दछौँ नित्य नाम। देख्दैनौँ रूप हामी तपनि चरणमा गर्दछौँ लौ प्रणाम। हे दुर्गे शस्त्र केही नलिकन पनि शत्रु संहार गर्ने तिम्रो शक्ति छ ठुलो सुजन र सुरको भक्तको कष्ट हर्ने। जान्दैनन् तत्त्व यस्तो सुर नर मुनिले शक्तिको दिव्य लीला। देवताको शीघ्र रक्षा गर अब जननी जप्दछौ नाम माला। धेरै गरी स्तुति यसै गरी देवताले देवी खुसी हुन गइन् त्यही प्रार्थनाले। कल्याण गर्दछु छिटै सुरको भनेर हाँसिन् मुसुक्क जननी अनि उत्निखेर। अर्की एक त्यहीँ उपस्थित भइन् श्री पार्वती कौशिकी। अर्को रूप खडा भयो जननीको काली कराला अति। वस्त्राभूषणले सुसज्जित भइन् ती कौशिकीश्वरी। आफ्नो वाहन सिंहमा बसिलिन् शस्त्रास्त्र नाना थरी। एउटा बाघ महाडुलेकन मिठो तीखो निकाली स्वर। थालिन् गावन ती प्रसन्न मनले हेरेर चारैतिर। त्यो मिठो स्वर गानको चहकिलो बढ्दै गए त्यो जब। आए चण्ड र मुण्ड त्यही स्वर सुनि आश्चर्य मान्दै तब। हेरे मोह भएर ठिङ्ग उभि के बेर ती दुर्मति। पहुँची शुम्भ कहाँ भने सब कुरा प्रत्यक्ष देखे जति। हे राजन अहिले यहीँ नजिकमा देख्यौँ कुनै कामिनी। देखेको पहिले थिएन कहिले पाइन्न खोजे पनि। गर्छे उत्तम ज्ञान त्यो समीमुखी अहिले बसी सिंहमा।
त्यसको गान सुनेर मोह नहुने पाइन्न संसारमा। हेर्दैछन् पशुपक्षी जन्तु वनका त्यो गानमा लट्ठी। केही बेर सुन्यौ विमोहित भई हामी नगीचै गई। त्यो हो कसकी सुता उपस्थित भई के कामको खातिर। डुल्छे त्यो किन यो हिमाल तटमा आएर चारैतिर। चाँडै नै बुझिबक्सियोस् हजुरले यसको सबै कारण। ल्याई त्यसकन राख्नुहोस् महलमा राजी गराइकन। देखेनौँ कहिल्यै तिनै भुवनमा त्यस्तै कुनै सुन्दरी। आएकी रहेछ यहाँ किन भनी बुझ्नु पर्यो राम्ररी। त्यसका नेत्र कटाक्ष चञ्चल भई भ्रूभङ्गिमा वक्र छन्। उसका सामुमा भन्छु पूर्ण शशिको शोभा फिका लाग्दछन्। पार्ने लज्जित सिंहलाई छ कटी छिन्ला कि झैँ सुन्दर। हात्ती सुँड समान दीर्घ दुई छन् ती सुन्दरीका कर। अग्ला पूर्ण घटा समान स्तन छन् पारी लिने मोहित। कम्ती छैन हजुरका ढुकुटीमा छन् रत्नले शोभित। सारा रत्न विषय कमी छ अहिले स्त्री रत्न त्यही कारण। राजी पार्नुहोस् कुनै तरहले त्यसलाई भार्या हुन। राखेकै छ हजुरको महलमा त्यो श्रेष्ठ ऐरावत। राम्रो त्यो फुल पारिजात सहितै उच्चैश्रवा शोभित। पाएको यमदण्ड जो छ बलियो त्रैलोक्य थर्काउने। माला पङ्कजको लियो उदधिको सुक्ने र लाउने। छाता पाश दुवै दिए वरुणले साह्रै डराइकन। ल्याएको छ कुबेरको निधि लुटी त्यो पद्म खोसिकन। गाई उत्तम कामधेनु वशमा छन् अप्सरा सुन्दरी। सारा रत्नहरू हुँदा ढुकुटीको शोभा छ यो घरी। हुन्छन् शोभित रत्न ती थरी थरी स्त्री रत्नले बेसरी। होला शोभित स्वर्गको महल यो त्यो रत्नले नै गरी। त्यो शुम्भले यति कुरा जब सुन्न पायो आश्चर्य मानी बहुतै रमायो। सुग्रीवलाई सब बात भनी बुझायो त्यसलाई ल्याउनु फकाई भनी अह्रायो। बोल्नु नम्र बनेर क्रोध नगरी ल्यायस फकाइकन। हप्काए रसभङ्ग हुन्छ खुसीले उसको बुझायस मन। त्यस्ता बात सुनेर जान्छु म भनी सुग्रीव जाँदो भयो। देवीका नगिचै पुगे मुसु मुसु हाँसेर बोल्दो भयो। ए भद्रे बलवान शुम्भ अहिले मालिक छन् स्वर्गका, छन् तिनका वशमा सुरासुर सबै आकाश पातालका। तिनको जो समाचार हो सकल त्यो विस्तार गर्छु सुन। सुन्दा चित्त बुझे सगै हिँड छिटै सक्छु पुर्याइदिन। देवतालाई जिते लडी समरमा छु स्वर्गको मालिक। खोसेको छु समस्त भाग हबीको एक्लै छ मेरो हक। राखेको छु समस्त रत्न घरमा केही छैन कम्ती अब।
देउता दैत्य मनुष्य छन् जति जहाँ मेरो बसैमा सब। तिम्रो उत्तम रूपको सब गर्यो सुग्रीवले वर्णन। जानी दास मलाई आफ्नो सुमुखी आई बुझाऊ मना। मैलाई पति मान्न योग्य पनि छु मेरो छ जो वैभव। सुम्पन्छु तिमीलाई बस्छु बसमा तत्काल आऊ अब। गर्नु भोग अनेक उत्तम बनी मेरो पनि स्वामिनी। बस्ने छौ म हुँदा अवध्य सधवाका रूपमा कामिनी। क्रीडा गर्नु उही प्रसन्न मनले लाग्नेछ इच्छा जहाँ। तिम्रा पूर्ण हुनन् मनोरथ सबै गर्नेछु हेला कहाँ। त्यो बकवाद सुनेर शुम्भ खलको हाँसेर कात्यायनी। त्यसको उत्तर व्यङ्गपूर्वक दिइन् सुग्रीवलाई अनि। जो जो बात भनिन् मलाई अहिले साँचो कुरा हुन् सब। जे जे भन्छु म त्यो सुनाउन गई सुग्रीव तैँले अब। राजा शुम्भ निशुम्भ छन् पृथ्वीमा ठुला प्रतापी पनि। दाता शूर गुणी अजेय बलवान छन् श्रेष्ठ अहिले भनी। हेरौँ बात गरौँ कुरा सब बुझौँ भन्ने विचारिकन आएकी म विवाह गर्न तर के यसमा पर्यो कारण। मैले बालकमै विचार नगरी एउटा प्रतिज्ञा गरे। सोही कारणले म यो विषयमा अज्ञानमा नै रहे। जसले सक्छ मलाई जित्न रणमा जो सक्छ निहुराउन। जसले तोड्दछ दर्प त्यहीसँग बिहे गर्छु खुसी भइकन। आउन् शुम्भ निशुम्भ लड्न रणमा तिनले मलाई जितुन्। इच्छा पूर्ण हुनेछ भाइ दुईको साथै मलाई लगुन्। तेरो स्वामी कहाँ गइकन भनेस् मैले भनेको जति। हे सुग्रीव पठा दुवैकन छिटै आए मरुन् दुर्मति। देवीका सुनि व्यङ्ग बात मनमा आश्चर्य लागे पनि। थाल्यो भन्न बुझाई बात मनको सुग्रीव बाठो बनी। लोकालोक जिते सुरासुर सबै जुन शुम्भले युद्धमा। तिनका साथ लडाई गर्न सजिलो लाग्दैछ कि चित्तमा। यस्तो दर्प हुँदैन गर्न सुमुखी स्त्री छौ तिमी सुन्दरी। त्यस्ताका सँगमा लडेर तिमीले पर्नेछ जानु मरी। जोडी छैन कुनै भिडी समरमा तिनलाई जित्ने अरू। थाल्यौ बात भने सबै तरहले कल्याण होला बरु। ठुलो हानि हुनेछ बात नबुझी बोल्दा बठाई गरी। छोडी व्यर्थ कुरा छिटै हिँड बरु लान्छु सँगै सुन्दरी। तीनै लोक जितेर यो बखतमा छन् शुम्भ नै भूपति। तिम्रो निम्ति हुरुक्क छन् पुगे छिटै आफ्नो गराऊ पति। त्यागी त्यो हठ मूर्खता अब तिमी जे भन्दछु त्यो गर। मान्यौ शुम्भपति भने शशिमुखी भेटाउली आदर। इच्छा छैन भने निशुम्भकन नै आनन्द मानी भज।
फाल्नु यौवन व्यर्थ ठान्दछ शुभे बानी घमण्डी त्यज। मेरो बात नमानी व्यर्थ हठले जान्नौ भने सुन्दरी, लैजानन् अरू दैत्य दानव मिली तान्दै नराम्रो गरी। यो दुस्साहस हो कदापि नगरे यस्तो तिमी भामिनी, यो मौका हठले चुक्यो यदि भने हौली पछि दुखिनी। सम्झाए तिमीलाई बात अहिले मैले चिताई हित, त्यस्ता तर्क वितर्क व्यर्थ नगरौँ आऊ छिटै मैसित। यस्तै गन्थनका कुराहरू निकै त्यसले गरेको सुनि, लागिन भन्न रिसाई बात सहसा गर्जेर कात्यायनी। हे सुग्रीव बनेर दूत अहिले आइस माफी दिए, तेरा यी कटुवाक्यले न त भने तत्काल मार्ने थिए। तैँले शुम्भ कहाँ गएर जति जे भन्छु म भन्नु सब, बाँच्ने आश भए ससैनिक छिटै पाताल जावस् अब। व्यर्थै युद्ध गरेर मर्नु छ भने आउन् ती सङ्ग्राममा, मेरो शूल तिखा गडी हृदयमा मर्छन् दुवै व्यर्थमा। देवीको सुनि त्यो कुरा मनमनै आश्चर्य मान्दै गयो, कामदै थरथर शुम्भलाई क्रमले विस्तार गर्दो भयो। देख्दा उत्तम रूप शील गुणकी खानी छ राम्री, तर भोल्छे बात घमण्डले थरी थरी त्यो डङ्किनी दुच्छर। गर्जन्छे रिसले म दानव सबै संहार गर्छु भनी, त्यसका चाल कुचाल छन् हित कुरा सुन्दिन एउटा पनि। मेरो तोड्छ घमण्ड दर्प रणमा आएर जुन वीरले, मेरो हुन्छ बिहे त्यसैसँग अरू सक्दैन कोही धीरले। त्यसका बात सुनेर झन्न रिसले ताते म निकै, तर आज्ञा छैन भनेर केही नभनी फर्केर आएँ घर। जाग्यो शुम्भ निकै कुरा सुनिसकी सुग्रीवद्वारा सब, गर्ज्यो बेसरी धूम्रलोचन छिटै लौ जा आफै तब। भेटी त्यसका नराम्ररी हित कुरा सम्झाउनु बेसरी, केही सैन्य पनि लिएर सगमा दौडेर जाए घरी। त्यसको मद्दतमा कुनै पनि अरू आए अगाडि सरी, तारालाई निभाउनु समरमा प्रत्येक जाउन् मरी। देवता दानव यक्ष राक्षस तथा गन्धर्व विद्याधर, जो आए पनि मार्न उद्यत हुनु छाडी अनेकौँ सर। कालीलाई र सिंहलाई पहिले मार्नु लडाई गरी, ल्याए झट्ट फकाई त्यो शशिमुखीलाई यहाँ राम्ररी। सेनालाई हुने तयार पहिले उर्दी सुनाइदियो, योद्धा उत्तम धूम्रलोचन छिटै जान्छु म भन्दै थियो। त्यसका 60 सहस्र दानव थिए सेना प्रतापी अति, देवीको नगिचै पुगेर खुसीले बोल्दो भयो दुर्मति। हे भद्रे तिमीमा सबै तरहले छन् शुम्भ कामातुर, तिनको चित्त गराउ शान्त पहिले मिल्ला ठुलो आदर।
तिम्रो बुझ्न सकेन व्यङ्ग सुमुखी त्यो दूत सुग्रीवले। राजा शुम्भ कहाँ पुगिकन भन्यो उल्टो कुरा दुष्टले। मेरो दर्प घमण्ड चूर्ण रणमा गर्नेछ जुन वीरले, मेरो त्यही पति हुन्छ भन्दछु पनि त्यसलाई आनन्दले। शङ्का के मनमा नमान सुमुखी हो दूत त्यो दुर्मति, पुरा अर्थ विचार गर्न कसरी पुग्थ्यो र त्यसको गति। ज्ञाता छन् रति युद्धका शशिमुखी योद्धा दुवै दानव, शय्यामा विजयी अवश्य ती हुनन् पुग्नेछ इच्छा तब। शय्या रूप सपारण स्थल विषय कुस्ती परेका घरी, हान्ने छन् नखरूप तीक्ष्ण शरले ताकेर हे सुन्दरी। चाख्ने छन् रसती दुवै अधरका आनन्द मान्दै जब, गालामा पनि गाढ चुम्बन हुँदा बढ्नेछ झन गौरव। हाँक्ने छन् रति युद्धको रथ स्वयं भए सारथी कामले, फुक्ने छन् रतिका ध्वजा पछि सबै हल्ले स्वयं वेगले। एक्लैकासँग एकको समर त्यो मचिन्छ निकै जब, कुस्ता कुस्ती परी शरीरभरिमा बग्ला पसिना तब। माला केही हुनन् मलिन शशि झैँ लाली हराइकन, पुस्ता भइरहनन् निधार अलकै फुक्नन् भइरन फना। तिम्रो तेज सबै बनेर पसिना धारा छुटेका घरी, चल्दा घाउ भएर रक्त बहँदा हर्षाश्रु थोपा परी। त्यसैमा मिसिँदा हिमालय फुटी बग्ने नदी कासरी, भिज्ला त्यो रणभूमि हे शशिमुखी सर्वत्र चिसो गरी। हेरौली रति युद्धमा र विजयी ती शुम्भ होलान् जब, तिम्रो मान ठुलो हुनेछ सहजै पुग्नेछ इच्छा सब। एक्लै छौ तर छन् अनेक थरीका शस्त्रास्त्र दिव्यायुध, गर्छौ कि तिमी शत्रुको समरमा यी अस्त्रद्वारा वध। आँखी भौँ झनु झैँ तिखा सरसरी छन् नेत्र जो चञ्चल, बाहु पाश शरीर दाँतहरू छन् मोती सरी उज्ज्वल। सुल्ठो नागसरी छ हे शशिमुखी झुल्ने दुवै पीठमा, घरनन् मद्दत ती अवश्य रतिको शय्या विषय युद्धमा। गोलाकार घडा समान स्तनमा गोली र गट्ठाभरि, खोलौली रति युद्धका बखतमा त्यसलाई हे सुन्दरी। बाँधी कोमल बाहुपाश दुईले चल्नै नसक्ने गरी, पार्छौ कायल छातीले दली दली कन्दर्प बाधा हरी। तिम्रो शस्त्र सबै वृथा हुन गई रित्तै भए तापन, हान्ने छौ तिमी अङ्गले घरिघरि माछा समान कि बनी। टोकी पक्री चिथोरे त्यस नखले लीला गरौली जब, स्याबासी तिमीलाई हर्षित हुँदै ती शुम्भ देलान् तब। चढ्दो यौवनको ठुलो सुख मुखे भेट्टाउने छौ अनि, मानौली मनमा पत्यार तिमीले मैले भनेको भनी। जब यसरी डलौली साज शय्या मिलाई, तब त तिमी सुन्तौली युद्धमा हार खाई।
खुसी भइकन हाम्रा शुम्भ दैत्येन्द्र जो छन्, तिमीकन अति प्यारी पत्नीमा लिनेछन्। शयल गरी बसौले स्वर्गमा हर्ष साथ, असुर सुर सुबैको झक्न जानेछ माथ। अब तिमी मनको त्यो दर्प त्यो खुसीले मसँग हिँड पुर्याई दिन्छु भद्रे अहिले। वार्ता निन्द्य तथा अभद्र कलले गर्दै गएको सुनि, हप्काइन् शठ मूर्ख होस् त बुझिले निर्लज्ज पाजी पनि। मेरो केही महिमा नजानी प्रतिभा बोल्छस् म पाई बनी, के कामातुर स्याललाई वनमा मान्ले पति सिंहिनी। जाने ती यमराजको नगरमा बाटो खुला पार्दछन्, पापी ती दुई भाइलाई यहीँ नै मार्छु छिटै मर्दछन्। आफ्नो प्राण बचाउने मन भए जाउन् ती पातालमा, मर्ने नै मन गर्दछन् यदि भने आई मरुन युद्धमा। कहाँ यी जगदम्बिका अनि कहाँ ती देवता निन्दक, पापी हुन् सब वेद निन्दक तथा त्रैलोक्यका बाधक। गाईका सँगमा रहेर गधा ठुलो भए तापनि, शोभा प्राप्त हुँदैन स्यालसँग के जाली ठुली सिंहिनी। त्यस्तै दानव दुष्टका सँगमा प्रत्यक्ष ईश्वरी बस्नेछन् कसरी त अर्थ नबुझी के बोल्दछस् यो घरी। आइस लड्न भनेर कम्मर कसी व्यर्थै गरी गन्थन, निर्वाह किन गर्दछ समरमा लौवा छिटै दुर्जन। यस्ता बात सुनि जगजननीको जाग्यो निकै दानव, लाग्यो भन्न तलाई मार्दछु पकी राख्दिन बाँकी अब। बोल्छेस् आफू बनेर श्रेष्ठ किन हो हे दुर्मुखा डङ्किनी, आयो काल नगिच माता बुझिले मर्ने छु चाँडो भनी। यस्ता बात भनेर तीक्ष्ण शरको वर्षा गर्यो बेसरी, थाल्यो गर्जन त्यो भएम विजयी भन्दै नराम्रो गरी। त्यसका बाण र अस्त्र शस्त्र बिचमै टुकुरा गराइकन, कालीले सहसा रिसाई रणमा ठुलो गरिन गर्जन। भाला खड्ग कुँडा गदा मुसलले हानेर शस्त्रास्त्रले, ठुलो युद्ध भयो परस्पर त्यहाँ गर्जे ठुलो शब्दले। कालीले रथ सारथी ध्वजसहित धुलो गदाले गरिन्, त्यही माथि रिसले गदा परिधले त्यसलाई ठोक्दी भइन्। मार्छु पर्खी भनी ठुलो मुसलले ताकेर झम्ट्यो जब, पारिन् भस्म छिटै मर्यो खल त्यहीँ हुङ्कारले दानव। पापी दानव धूम्रलोचन मरी धुलो भएथ्यो जब, बाँचेका जति सैन्य थरथर गरी भागे डराई सब। देखेथे जब धूम्रलोचन मर्यो आकाशमा देवले, लाभा पुष्प छरेर स्वागत गरे उत्साहले हर्षले। कालीले पनि शङ्खवादन गरिन् चर्को निकाली स्वर, हाहाकार गरेर सैनिक हिँडे लागेर मर्ने डर। लाग्यो भन्न गएर शुम्भसित त्यो एउटा कुनै दानव, योद्धा उत्तम धूम्रलोचन मर्यो काली रिसाइन् जब।
धेरै सैनिक युद्धमा हुन गए शास्त्रास्त्रले सोत्तर, आए भन्न लुकेर लौ अझ पनि लाग्दैन झुटो डर। साथी छैन कुनै छ एक्लै रणमा, सातो सबैको हरि, सेना साथ अनेक अश्वगदा स्वाहा भए बेसरी। यस्तो लाग्दछ चित्तमा समरमा होइन हाम्रो जय, एक्लै छ तथापि साहस ठुलो गर्दैछ त्यो निर्भय। गर्दा विग्रह सन्धियान अथवा भागेर बाँचिन्छ कि, यसमा गर्नु पर्यो विचार पहिले निस्कन्छ के युक्ति कि। त्यसको बात सुन्यो तथा समरको जाने नराम्रो स्थिति, सारा बात भन्यो निशुम्भकन त्यो पहिले सुनेको जति। के गर्दा हित हुन्छ दैत्य कुलको, के गर्नु पर्ला अब, तिम्रो जो छ विचार त्यो मन छिटै सोची विचारी सब। दाजुको सुनि त्यो कुरा मनमनै केही बेर सोचिकन थाल्यो भन्न निशुम्भ कातर हुने यसमा छ केही कारण। जान्छु सैन्य लिएर गर्दछु डटी सङ्ग्राम कालीसित, व्यर्थैमा यसरी डराउनु पनि पर्दैन बैरीसित। त्यसको गर्न सहायता समरमा गर्जेर जो आउनन्, देउता दानव यक्ष राक्षस सबै मैबाट ती मारिनन्। मेरै मृत्यु भएछ दैव गतिले यो युद्धमा नै भने, इच्छा माफिक गर्नु व्यर्थ अहिले के हेतु चिन्तित हुने। भाइको सुनि त्यो विचार खुसीले हाँस्दै भन्यो शुम्भले, हे भाइ रणमा नजाऊ यसरी उत्साहले क्रोधले। हात्ती लड्छ कहीँ गएर रणमा जाबो खरायोसित, जान्छन् लड्न ती चण्डमुण्ड पहिले हाम्रो चिताए हित। छन् ती उत्तम धीर वीर बलिया मान्दैन मान्ने डर, भाइलाई बुझाइयो किसिमले पार्दो भयो सुस्थिर। पारितुष्ट निशुम्भलाई त्यसरी तत्काल डाकिकन, आगो आओ चण्ड र मुण्ड वीर नजिकै भन्दो भयो दुर्जन। जाओ हे बलवान वीरहरू तत्काल सङ्ग्राममा, देखाओ डटी शूरता समरमा सेनाले साथमा। त्यसलाई पहिले बुझाउनु कुरा चातुर्यले बेसरी, त्यो मान्दिन भने घिसारी बलले ल्याओ यहाँ सुन्दरी। आज्ञा त्यो सुनि शुम्भको थरी थरी सेना प्रशस्तैले पहुँचेथे अनि चण्डमुण्ड रणमा उत्साहले गर्जी। पाए दर्शन सिंहमाथि जननी देखे बसेकी जब, केही नम्र भई भने विनयले जो भन्नु पर्ने सब। थाहा छैन कि शुम्भको बल तथा छन् श्रेष्ठ राजा भनी, तिनका भाइ निशुम्भ छन् अझ बढी योद्धा प्रतापी गुणी। गर्ने मद्दत यो ठुलो समरमा सेना कुनै देख्दिन, ल्याएको छु प्रशस्त सैनिक निकै ती गर्दछन् गर्जन। एउटा वाहन सिंह देख्दछु यहाँ मद्दत दिने केवल, जित्ने छौ कसरी बताऊ सुमुखी धेरै छ हाम्रो बल।
शिक्षा योग्य दिने तिमीसित कुनै छैनन् कि नारी नर। आयो पक्ष लिएर देवगणको मानेर कसको भर। हुन्छन् भस्म अनेक आई पुतली जुन चालले दीपमा, सोही चाल हुनेछ रूप सहजै जानेछ सङ्ग्राममा। आयो कि मनमा घमण्ड गर्छन् गट्ठार मेरा भनी, काट्नेछु सहजै म तीक्ष्ण शरले एक एक हे भामिनी। भागे देवहरू डराई अहिले मानेर जसको डर, त्यसका साथ लडाई गर्न यसरी के हेतु छौ तत्पर। त्यागी दर्प तथा घमण्ड मनको मैले भनेको सुन, मानिले उपति प्रसन्न मनले ती शुम्भ राजा कन। जे गर्दा हित हुन्छ विज्ञजनले सानन्द त्यही गर्दछन्, उल्टो काम गरेर बुद्धि नहुने सन्तापमा पर्दछन्। बाठी छौ मनमा विचार गर त्यो शक्ति ठुलो शुम्भको, आयो मरण भनी वृथा किन तिमी इच्छा गरे युद्धको। छन् जो शत्रु प्रधान देवगणका सेखी उतारी लिने, देवताकै मत मानी निश्चय गर्यो सङ्ग्राममा हुम्मिने। राम्रै छु म भनी घमण्ड मनमा होला निकै नै, तर त्यसले मात्र हुँदैन बुद्धि बल नै चाहिन्छ झन सुन्दर। राम्रै रूपवती भएर तिमी झैँ त्यही रूपको गर्वले बिग्रन्छन् पछि नीचका सँग गई के गर्नु त्यो रूपले। सीता रावणले हरिकन लग्यो सौन्दर्यकै कारण, पत्नी गौतमकी परिन् छल विषे त्यो रूपले नै सुन। बालिका सगमा बसिन कर परी तारा थिइन् सुन्दरी, बिग्रन्छन् भई गर्व रूप गुणको नारी अनेकौँ थरी। यही शान्ति हुँदैन मिल्छ सुख के हल्लाई व्यर्थै तन, आफ्नो स्वार्थ स्वयं विचार मनले त्यागेर यो गन्थन। नारी जो पतिहीन छन् ती सबको धिक्कार हो यौवन, व्यर्थै यौवन यो नफाल भजिल्यौ ती शुम्भ राजा कन। स्वार्थी हुन् सब देवको हृदयमा ठुलो छ दुर्भावना, तिनको मद्दतमा उपस्थित भयो राखेर कुन काममा। के गर्छन् सुरले भलो भन शुभे तिनको छ उल्टो मति, सोही कारण शुम्भलाई खुसीले आफ्नो गराऊ पति। त्यो कामान्धर मूर्खको सुनि कुरा गर्जिन्ती कात्यायनी, मेरो केही महिमा नजानी यसरी बोल्छस् त बाठो भनी। यस्ता दानवता मरे अघि कति मर्छन् कति हो कति, मैले यो अवतार धारण गरे मार्छु भनी दुर्मति। मैले गर्दिन चाह कोही पतिको छु बेसुकी स्वामिनी, धेरै शुम्भ मरे निशुम्भ रणमा योद्धा प्रतापी पनि। आयो काल समस्त दैत्यगणको संहार गर्छु अब, व्यर्थैको बकवाद छाडी रणमा लौ मर्न आओ सब। ठुलो वीर भए उठा धनु छिटै हेरौँ म त्यो वीरता, मर्ने छस् रणमा छिटै नभमा होलान् खुसी देवता। तेरा ती दुई भाइका सग कुनै मान्दिन मैले भय, चाँडै नै यमराजका नगरमा पुग्ने भयो निश्चय। इच्छा त्यागी लडाईको अब छिटै भागेर जाऊ बरु, केही शक्ति भए उठा धनु खुसी हुन् स्यालको ताहरू। देवीको जप चण्डमुण्ड दुईले वार्ता सुने गर्जन, बर्साए शरबेसरी अघिसरी ताकेर देवीकन। तिनका बाण सबै गराए टुकुरा कालाग्नि जस्तै बनी। देवीले सहसा गरिन् धनुषको टङ्कार शङ्ख ध्वनि। चर्को शब्द गरेर सिंह पनि झन् गर्ज्यो नराम्रो गरी। भूमिकम्प भयो दिशाहरू सबै थर्के त्यहाँ बेसरी। त्यस्तो शब्द सुनेर हर्षित भए आकाशमा देवता। देवी दानवको चल्यो समर झन् उर्लेर बर्तायता। बर्साए शर चण्डमुण्ड दुईले शक्ति पुगेको जति। देवीका शरले मरे खलहरू धेरै कति हो कति। ढाक्छन् जुन रितले उडी सलहले आकाश भूमि सब। त्यस्ता बाणहरू भए नभभरि नै चक्क पार्ने तब। भाला पाश गदा र तोमर कुडा तरबार औ पट्टिस। छाड्थे शस्त्र सबै दुवै तर्फले देखाउँदै साहस। गर्जे दानव चण्डमुण्ड सहसा वर्षा गरी शस्त्रको। कम्पित देवहरू भए स्थिति सफा देखेर सङ्ग्रामको। देवता सिद्ध महर्षिलाई नभमा देखिन डरेका जब। देवीको अनुहार उग्र रिसले कालो भयो झन् तब। आँखी भौँ अलि बाँकी विकट भो के खुम्चियो माथर। झन झन उग्र भयो मुहार रणमा हेरेर चारैतिर। बाङ्गो उग्र ललाटबाट सहसा श्री कालिका निस्किन्। तिनले शस्त्रहरू अनेक थरीका धेरै लिएकी थिइन्। लामा पाश र खड्ग खप्पर गदा खट्वाङ्गले शोभित। काली रूप खडा भइन् समरमा गर्जे नराम्रोसित। सेप्रो पेट छ कूप झैँ करङमा माछाला छ टाँसेसरी। लामा ती स्तनले कटी जघनले शोभा दिने बेसरी। सगला छन् दुई शुष्क काष्ठ सरीका जसका ठुला पङ्सुला। जिब्रो लाल र मुण्डमाल सहितै शोभेछ जसको गला। झाँक्रो दीर्घ भिजेकी त्यो जगत नै चाला छ थर्काउने। जसका छन् दुई नेत्र सोह्र अथवा ठोडका समान देखिने। बाँधेर कम्मरभरि गज चर्मलाई त्यो व्याघ्र चर्म पहिरिकन काली माई। सङ्ग्राममा वरिपरि ती दगुर्न थालिन् पक्रेर दानव कति कन मार्न लागिन्। झम्टी निमुठी कतिलाई सखाप पारिन् फोरेर कण्ठ रगतै पनि पिउन थालिन्। ठुलो रथी रथ र सारथी अश्वलाई थालिन् चपाइकन निल्न ती काली माई। हौदा समेत गजका ती सवारलाई पक्रेर एक करले रणमा रमाई। थालिन् चपाइकन निल्न जसै रिसाई आहा पर्यो समरमा सब दैत्यलाई। टोकी चिथोरी कतिलाई थिचेर मारिन् संसार सिन्धु कति दानवलाई तारिन्।
देख्यो जसै समरको विपरीत चाला, दौड्यो रिसाइकन चण्ड लिएर भाला। थाल्यो चक्र प्रहार गर्न रिसले गर्जेर त्यो मुण्डले, भाला खड्ग तथा तिखा शरहरू छाड्दा भए दैत्यले। कालीका मुखमा पसेर नभका तारासरी देखिए, कालीले सहजै नीलेन्द्र सुर त्यो देखेर खुसी भए। गर्जिन बेसरी कालिका समरमा हाहार हो गरी, हाँस्दैमा कति वीर दानव त्यसै भागे डरी बेसरी। लामा बाहु पसारी झट रिसले जुल्फी समाइकन, काटी गर्दन चण्डको समरमा थालिन् तिनी गर्जन। देखे थियो जब मुण्डले समरमा दाजु मरे लौ भनी, थाल्यो गर्न प्रहार शस्त्रहरू त्यो उन्मत्त जस्तै बनी। कालीले अघि झैँ समाई शिरमा त्यसको लिइन् जीवन, बाँचेका दुई चार दानवहरू भागे डराइकन। योद्धा वीर दुवै मरे रगतको खोलो बगे झैँ भयो, त्यो युद्ध स्थित शुम्भलाई चरले सारा सुनाइदियो। देखाई दुई चण्डमुण्ड खलको यही हो भनी खप्पर, देवीलाई भनिन् गएर नजिकै ती कालीले सादर। मेधा यो रणयज्ञको गरिदिए मारे दुवै दानव, मार्नेछौ तिमीले पनि अझ अरू बाँकी बचेका सब। कालीको सुनि त्यो कुरा भगवती बोलिन् खुसी भइकन, चामुण्डा तिमीलाई लोकहरूले भन्नन् यसै कारण। ख्याति प्राप्त हुनेछ विश्वभरिमा प्रख्यात होले अनि, तिम्रो पूजनले हुनेछ जनको कल्याण ठुलो भनी। मान्दैछन् अझ सम्बन्धिकन बलि काली करालीकन, पापी हुन् त पनि तरे समरमा त्यागी दिँदा जीवन। कामदै थरथर दूतले जब गर्यो सङ्ग्रामको त्यो स्थिति, बाँचेका जति वीर हुन् वीरको हुन गयो त्यो युद्धमै दुर्गति। काली उग्र रहिछ घोर मुखकी प्रत्यक्ष कालैसरी, मारे ती दुई वीरलाई सहजै मानौ चमेना गरी। हेर्नैलाई कठिन हुने चहकिली काली छ त्यो डङ्किनी, पारे सैन्य सखाप भूमितिरका बाँचेन कोही पनि। थुप्रो मासु हिलो शरीर रगतको खोलो बगे झैँ त्यहाँ, लुगा केश शिवाली झैँ छ नदीको सङ्ग्राम भूमि महा। पाहु पाहु छ मत्स्य झैँ नदीसरी तुम्बासरी टाउका, टुक्रा छन् रथ शस्त्रका बगर झैँ सङ्ग्राममा वीरका। त्यो देखेर अनेक वीर मनमा हर्षित हुँदा छन् तर भाग्दैछन् रणभूमिबाट डरले त्यो दृश्यले कातर। मार्ने छन् रणमा अवश्य बुझियो काली रिसाइकन, बाँचेका जतिलाई रोकिरण यो राजन दिनुस् जीवन। कालीका कति वीर भोजन बने उस्तै गरी सिंहका, धेरै दानव सैन्य सिद्धिन गए सामने परी शक्तिका। माईको परिबुद्धिमा यसरी यो सङ्ग्राममा हुम्मिनु, व्यर्थै ठान्छु लडाइँमा हजुरले हो देह हुत्याउनु।
नारी पाउनमा हुरुक्क हुन छन्, हो व्यर्थ नै भन्दछु। काली काल बनेर दानव सबै मार्ने भनी ठान्दछु। सोही कारणले यी बन्धुहरूको संहार रोकिदिनुहोस्। उल्टो काल गति छ हामीतिरको भन्ने विचारे लिनुहोस्। एक्लैले त्यसरी डटेर रणमा मार्नेछ योद्धा भने आशा गर्नु वृथा छ हामी सबले कल्याण आफ्नो हुने। ठुलो शक्ति असङ्ख्य सैनिक हुने यस्ता प्रतापीकन एक्लैले पनि डाक्दछे समरमा लिन्छु भनी जीवन। ब्रह्माको वरदानको बखतमा हेप्नु भयो स्त्री भनी हामीलाई सखाप पार्दछु भनी त्यही आई काली बनी। देख्दा अद्भुत शक्ति लाग्छ मनमा मार्नेछ भन्ने डर। सोही कारणले म भन्छु नहुनु सङ्ग्राममा तत्पर। साक्षात् हुन जगदम्बिका भगवती कात्यायनी कालिका। त्याग्नुहोस् अब शत्रुताईसँगको पाउ परे शक्तिका। पातालैतिर जाउँ हामी जति छौँ अहिले बसेका सब। यो सल्लाह सुनिसकेर चर्को त्यो शुम्भ गर्ज्यो तब। जाओ हे डर छेरुवा तिमीहरू पातालमा नै अब। एक्लैले पनि लड्छु यो समरमा चाहिन्न केही दानव। चिन्ता गर्दिन दैवका कटनमा सम्पूर्ण संसार छ। पक्का हुन्छ हुने हुन हामी नभई छाड्दैन विश्वास छ। त्याग्दैनन् कहिले स्वधर्म भय वा आपत्तिमा सज्जन। चिन्ता गर्नु वृथा छ एक दिन त ढल्नेछ यो जीवन। देवता दानव यक्ष राक्षस तथा गन्धर्व विद्याधर साराको गति बुझेर मनमा मान्दिन मर्ने डर। एक्लै त्यो अबला भएर रणमा डाक्दैछ औँला लौ आ भनी। मैले भाग्नु डराई मर्नु सरी हो फाल्दैन कीर्ति पनि। जसलाई भय लाग्छ मर्दछु भनी पाताल जाउन् सब। जो छन् उत्तम शूरवीर रणमा जाउन् तिनै दानव। पहिले यति भनेर शुम्भ रिसले चर्को गरी गर्जियो। लौ जा लड्न त रक्तबीज रणमा भन्ने सुनाइदियो। त्यो आज्ञा सुनि शुम्भको मनमा नै सेखी गरी बेसरी सेना त्यो चतुरङ्गिणी सजिलियो आफै अगाडि सरी। जाँदैछु म लडाइँमा अब भनी निस्क्यो जसै दानव। धेरै लक्षण देखिए अशुभको बाटोभरिमा तब। त्यसको केही मनमा विचार नगरी पहुँच्यो र सङ्ग्राममा। थाल्यो गर्जन त्यो सबैतिर घुमी उत्साहका साथमा। देखिन्थ्यो विकराल सैन्य नजिकै यी मर्न आए भनी। थालिन् शङ्ख बजाउन कन ठुलो गर्जेर कात्यायनी। सुन्दा त्यो ध्वनि रक्तबीज मनमा जस्क्यो डरायो पनि। केही धैर्य धरेर उच्च स्वरले गर्जेर बोल्यो खुनी। मारेकी अघि धूम्रलोचन समान ठानिस मलाई पनि। ठान्छेस् कि मनमा डर यसरी भाग्नेछ चाँडै भनी। चुल्ठो पक्री तलाई तानी अहिले लैजान्छु हे डङ्किनी। जिम्मा दिन्छु म शुम्भलाई खुसीले बस्नु त दासी बनी।
मैले बुझ्दछु शास्त्रको म त कला सङ्गीत साहित्यको, तेरो निम्ति भलो हुने हित कुरा भन्छु म कल्याणको। जान्नेले रसमा प्रधान नवमा श्रृङ्गार नै मान्दछन्। स्त्रीलाई सुख केही बिना पुरुषको मिल्दैन यो भन्दछन्। जोडी मिल्दछ शुम्भलाई खुसीले मानेर ले उपति, व्यर्थैको अभिमानले समरमा होला ठुलो दुर्गति। त्यसका सुनिन् यति कुरा जब कालिकाले, मानेर तुच्छ खल दानव हाँस्न थाले। शिक्षा दिइस् असल पण्डित झैँ अहिले, मर्ने भई समरमा अब तै पहिले। बत्ती बिसे पुतली झैँ डडिग मर्नलाई, आइस त यो समरमा भुजिले रमाई। गर्छस् वृथा किन त मूर्ख स्वयं बढाई, पाताल जा कि त उठा धनु लड्नलाई। जसको गरिस् गुणहरू बहुतै बयान, तिनको लिनेछु सहजै रणमा म प्राण। यस्ता कुरा जब सुन्यो खल झन् रिसायो, गर्जेर उत्तम धनु करमा उठायो। ताँदो चढाई बलले खिचिकानसम्म, ढाक्यो दिशाहरू सबै शर छाडी टम्म। हेर्थे जति सुरहरू नभमा बसेर, देखेर त्यो स्थिति भए डरले अधीर। देखी त्यो स्थिति देवता सकलको कात्यायनी गर्जिन्, त्यसको त्यो शरजाल तीक्ष्ण शरले टुक्रा गराइदिइन्। ताकि अद्भुत शक्तिले हृदयमा त्यसलाई ठोकिन् जब, मूर्छा पर्न गई ढल्यो पृथ्वीमा तत्काल त्यो दानव। देखी मूर्छित रक्तबीजकन त्यो सेना भएका जति, चिच्याए भयले ठुलो स्वर गरी भागे कति हो कति। त्यो कोलाहल शुम्भले जब सुन्यो ती दानवी सैन्यको, लाग्यो भन्न उठेर उच्च स्वरले गर्जेर हे दैत्य हो। सेना नायक कोटि वीर्यहरू छन् ती धूम्रवंशी जति, ती कम्बुक तथा युधाद्युक सबै सेना र सेनापति। योद्धा दोर्हृद कालिकेय कुलका छन् उग्र जो दानव, आ आफ्ना हतियार लिकन छिटै ती लड्न जाउन् सब। त्यो आज्ञा सुनि शुम्भको परिगयो निकै ठुलो खलबल, हात्तीमा रथ अश्वमा र खरमा धेरै हिँडे पैदल। यी सेना चतुरङ्गिणी बलवती दौडे जसै युद्धमा, हाहाकार गरी डरे सुरहरू सम्पूर्ण आकाशमा। देखिन् दानव सैन्य ती सलह झैँ कात्यायनीले जब, ठुलो शङ्ख फुकेर उच्च स्वरले गर्जिन् रिसाई तब। घण्टानाद गरिन् कठोर धनुको टङ्कार शङ्ख ध्वनि, थालिन् उफ्रन बेसरी सतरमा गर्जेर काली पनि। थाल्यो घनकन शब्द त्यो नभसरी ब्रह्माण्ड फोर्ने गरी, सारा दानव सैन्य व्याकुल भए त्यही शब्दले बेसरी। शक्ति तोमर पाश खड्ग र गदा मार्छु तँलाई भनी, थाले शस्त्र प्रहार गर्न रणमा ती आत्तिए तापनि। यो रोमाञ्चक हुने ठुलो रण भयो देवी तथा दैत्यको, प्रादुर्भाव भयो उसै बखतमा धेरै थरी शक्तिको। जसको जुन रूपका थिए थरी थरी ती देवका वाहन, त्यस्तै शक्ति भए प्रचण्ड बलका उत्पन्न सोही क्षण। ब्रह्माणी करमा कमण्डलुले आइन् चढी हंसमा, आइन् चक्रले चढी गरुडमा श्री वैष्णकी युद्धमा। चाँडै माथि त्रिशूल धारण गरी रुद्राणी आइन् अनि ऐन्द्री वज्र लिएर श्रेष्ठ गजमा आइन् म मार्छु भनी। कौमारी ती मयूरमा छ सुमुखै गरजेर आइन् त्यहाँ, रागो माथि चढेर शक्ति यमकी आइन् लडाइँ महा। बाराही जननी उपस्थिति भइन् गर्छु भनी मद्दत, कौमारी अनि वारुणी दुई पुगे गर्जिन राम्रोसित। देखी शक्ति स्वरूप वाहन सहित ती देवताको अनि थालिन् गर्जन हर्षले समरमा ती देवी कात्यायिनी। हर्षे थे नभमा सबै सुरहरू देखेर शक्तिकन, साह्रै नै भयभीत दानव भई थाले ती टोलाउन। ते बेला शिवशक्ति साथ रणमा पाल्नु भएथ्यो जब, चाँडै मार समस्त दानवहरू एकत्र छन् जो सब। हे देवी खुसी हुन् चराचर सबै प्राणीहरू निर्भय, पापी दानवको निखारी बिरुवा सारा गराओ क्षय। आदि व्याधि नहोस् कतैतिर कुनै उत्पात केही अब, वर्षाले धन धान्य होस् पृथ्वीमा प्राणी सुखी हुन् सब। यस्तै शङ्करजी कुरा सुख हुने गर्दै थिए सादर, त्यही बेला सहसा त्यहाँ हुन गयो आश्चर्य चारैतिर। निस्किन अद्भुत शक्ति एक सहसा ती देवीबाटै अनि, तिनको तेज थियो अलौकिक थिइन् झन् क्रोध रूपा तिनी। हुँ शब्द गरेर स्यालहरूले चिच्याउँदा झैँ गरी चिच्याइन् अति उग्र घोर स्वरले तर्से सबै बेसरी। हेर्दै शङ्करतर्फ सादर भनिन् सुन्नुहोस् हे शिवे, मेरो दूत भएर शुम्भ नजिकै जानुहोस् लौ अब। भन्नुहोस् दुई भाइलाई म यहाँ जे भन्दछु त्यो सब, छाडी स्वर्ग र पृथ्वीलाई अहिले पाताल जाउन् अब। पापी दानव मनको मन भए आउन् छिटै युद्धमा, बाँच्ने आशा भए ससैनिक दुवै जाउन् ती पातालमा। त्यो समाचार लिई पुगे शिव स्वयं त्यो शुम्भका पासमा, देवीले जति जे भनिन् सब भने विस्तारका साथमा। त्यो समाचार सुनाई शुम्भका नति कैलाश फर्के शिव, शक्तिको सुनि हाँक झन् हुन गए उन्मत्त झैँ दानव। देवीको शिवदूती नामक हुन गो विख्यात संसारमा, हुन्छन् मुक्त समस्त सज्जनहरू तिनकै परिपाउमा। धेरै अस्त्र लिएर पैदल रथी हात्ती तथा अश्वमा आए दानव सैन्य ती सलह झैँ छाएर सङ्ग्राममा। थाले छाड्न अनेक शस्त्रहरू ती ताकेर देवीतिर, देवीले खलका प्रहार सहजै रोकिन् चलाई सर। कालीले पहिले अनेक थरीका शस्त्रास्त्र छाड्दै गइन्, धेरै दानव सैन्यलाई पछि ती पक्रेर खाँदी भइन्। उर्ले दानव सैन्य झन् जलधि झैँ मार्छौँ कि मर्छौँ भनी, ठुलो युद्ध भयो बसेर नभमा हेर्थे ती देउता पनि।
ब्रह्माणी जल छर्की घरिघरि संहार गर्दै थिइन्। रुद्राणी निज शूलले असुर ती एक एक मार्दी भइन्। मारिन् चक्र चलाई दानवहरू ती वैष्णवीले पनि। इन्द्राणी निज वज्रले समरमा मार्थिन् रिसाई अनि। बाराही थुतुनो उजाई रिसले मार्दै थिइन् दानव। मार्थिन् दुष्ट अनेक तीक्ष्ण नङले ती नरसिंही तब। गर्जन्थन् शिवदूत उग्र स्वरले हाहार ही ही गरी। थालिन् मार्न अनेक दानवहरू उफ्रेर सोही घरी। लागिन् खान अनेक वीर रणमा ती कालिकाले जब। हेर्थे छक्क परी बसेर नभमा देउताहरू त्यो सब। कौमारी निज शक्तिले असुरको संहार गर्दै थिइन्। फाली पाशति वारुणी घरिघरि अल्झाई मार्दी भइन्। मार्दै थिइन् यमदण्डले ती शिरमा ठोकेर झन् यामिनी। कौबेरी निज खड्ग बाण र गदा ठोक्तिन् बनी सिंहिनी। मारे दानव मातृका गण मिली संहार ठुलो गरे। हाहाकार गरेर दानव कति भागे अनेकौँ मरे।